अबको बुहारी एपिसोड भने धेरै खतरा हुने भएको छ। रामले ती सबै गाउँलेहरूलाई बचाइसकेको छ। शक्तिको गुन्डाहरूलाई एक एक गरी मारेर रामले भने गाउँलेहरूलाई फिर्काएर लिएको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब आउने एपिसोडमा चाहिँ साँच्चै नै रामले गाउँलेहरूलाई बचाउनु पर्छ भन्नेहरू जतिले कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु।
अब हामी यहाँबाट जीवित फर्किँदैनौँ होला।
हामीले ती दुईवटीलाई बस्तीबाट हटाउन सकेनौँ।
तिर सिर्जनालाई जति गर्दाखेरि पनि त्यहाँबाट भगाउन नसकिने भो भनेर रमेश दाईले रामलाई भनेका थिए। अब तिनीहरूले त्यहाँबाट नछोड्ने भइसकेपछि तिनीहरूलाई नियन्त्रण गरेर योजना बीमा लगाएर राख्नु भनेका थिए रामले। अनि रमेश दाई कुटीमा आउँदाखेरि तिनीहरू दुईजनै घरतिर फर्किसकेका हुन्छन्। तिनीहरू गए राम्रै भयो, नत्र यहाँ बसेको भए रामले तिनीहरूलाई नियन्त्रणमा ल्याउनु भनेका थिए। तिनीहरू यहाँको सम्मान सहन नसकेर भागेका हुन सक्छन् भनेका थिए। श्रुति र सिर्जना भने राति सबैजना सुतेको बेलामा योजना बीमा गएर त्यहाँ भएको एउटा पोको लिएर गएका थिए। अहिले श्रुति र सिर्जनाले शक्तिलाई पनि भेटिसके। अनि त सबै मुनाको कपडा, चोलो, दुर्गा आमाको चोलो अनि चम्पाको चप्पल भेटाएका छन्। अनि त हाम्रो तिनैजना हराएको मान्छे त्यही बस्तीमा छन् भनेर अहिले शक्तिले भने अरू केटाहरू पनि बोलाएका छन्। अनि त सबै केटाहरूलाई लिएर चारैतिरबाट बस्तीमा गएर चारैतिरबाट घेरेका छन्। साथीहरू, राम कहाँ गयो होला नि त? सबै गाउँलेहरूलाई नियन्त्रणमा लिइसकेको छ शक्तिले। अब रामले गाउँलेहरूलाई पनि बचाउनु पर्छ र शक्तिलाई उल्टै नियन्त्रणमा लिएर शक्तिको केटाहरूलाई रामधुलाई हान्नुपर्छ गाउँलेहरू मिलेर भनेर जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर बताउनु भने नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।